हेलो मित्रहरू, हजुरहरू सम्पूर्णलाई सेवा हुवा च्यामुना जुजुलुपा फ्याफुल्ला टासिदिले सेवारो सम्पूर्णलाई साइनो अनुसारको नमस्कार भन्न चाहन्छु। र हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि गरेको छु र म पनि सन्चै नै छु। र आज पनि हजुरहरूमाझ भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुबाट अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र माया साथ सपोर्ट सधैँ दिइरहनु होला पनि भन्न चाहन्छु। र आज चाहिँ म बाटोमा हिँड्दैछु, एकदमै घाम लागिरहेको अवस्था हो। यो समयमा चाहिँ म चाहिँ एकदम छाता ओढेर हिँडिरहेको छु। एकदम देख्न सक्नुहुन्छ है, पुरै घाम एकदमै लागिरहेछ, बाटो एकदम सुनसान छ। म चाहिँ छाता ओढेर हिँड्दैछु। खास चाहिँ अब यतिखेर बस लाग्ने समय चाहिँ होइन, त्यही भएर चाहिँ म हिँड्दैछु बाटोमा। जति जे देखिन्छ हजुरहरूलाई म सबै भिडियोमा कैद गरेर हजुरहरूलाई देखाउने नै छु। यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तै छ है, देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ गाडीहरू आइरहेको हुन्छ। यो चाहिँ बाटो क्रस गर्ने ठाउँतिर चाहिँ एकदमै जोगिएर हिँड्नुपर्ने हुन्छ, किनभने भित्री बाटोहरू धेरै छ। भित्री बाटोमा अब छिर्ने, अब यो सबै प्राय अहिले हिँडिरहने यो सबै अब यो पर्सनल गाडीहरू हो नि त, त्यही भएर यो चाहिँ भित्रतिर छिर्नेहरू हुन्छ। अब यो सानो सानो यस्तो छेडतिर छिर्ने गाडीहरू आइरहेको हुन्छ, यस्तोबाट चाहिँ एकदमै जोगिनुपर्छ है यहाँ चाहिँ। अनि अब यो मेन अब यो हाइवे भइगयो, हाइवेबाट त अब लामो दुरीमा कुद्ने गाडीहरू त गइहाल्छ सिधै नै। अनि अब यस्तो यो टक्क साइडहरू छिर्ने यसरी भित्री बाटोहरू हुन्छ। यस्तो भित्री बाटोमा चाहिँ एकदमै जोगिनु पर्ने हुन्छ। अब त्यसको लागि अब यता दुईतिरै गाडी हेर्नुपर्ने हुन्छ मैले, अनि यसरी बाटो क्रस गर्नुपर्ने हुन्छ। एकदम आज चाहिँ घाम लागेर नि एकदम हिँड्नु पनि गाह्रो भइरहेको छ। तै पनि म छाता ओढेर भए पनि हिँड्दैछु, भिडियो हल्का भिडियो पनि बनाउँदैछु हजुरहरूलाई। के कस्तो छ त यतातिरको मौसमहरू सबै म देखाउने छु। यतातिर चाहिँ साइडमा हो रुख बिरुवाहरू पनि देख्न सक्नुहुन्छ। प्रायः यताको चाहिँ रुख बिरुवाहरू चाहिँ अब फलफुलहरू देख्न सक्नुहुन्छ। यतातिर चाहिँ अब यो त अब यतिखेर त नेपालमा पनि आँपको सिजन चाहिँ हो, यता पनि आँप एकदम फलिरहेछ, देख्न सक्नुहुन्छ है। लटरम्म आँप फलिरहेछ। अब यो चाहिँ साइडमै छ, रोडको साइडमै। अब यहाँनिर फलेको चाहिँ अब यो फल्छ, अब त्यो त्यत्तिकै झरेर जान्छ क्या यताको आँपहरू चाहिँ, प्रायः कसैले खाँदैन यतातिरको। अनि अब हामी रोडतिर त हिँड्छौँ, त्यही पनि अब रोडतिर हिँडे पनि अब हामीले फेरि त्यसरी टिपेर खान पनि मिल्दैन अलिक, अब फेरि कराउनु सक्छ यताकोले, त्यही भएर हामी पनि खाँदैनौँ। खानु चाहिँ यताकोहरूले पनि खाँदैन रहेछ, यो घरतिर रोपेको चाहिँ हुन्छ, यिनीहरूले खानु चाहिँ खाँदैन के र। यहाँ भित्रभित्र चाहिँ पुरै भित्री बाटोहरू छ है मित्रहरू। यतातिर चाहिँ यस्तै हुन्छ है, यतातिरको घरहरू चट्ट देख्न सक्नुहुन्छ। हजुरहरूलाई म के कस्तो हुन्छ भिडियोहरू देखाउने नै छु सबै खिचेर है। पुरै यताको चाहिँ है, अब नेपालमा भए चाहिँ यसरी रोडको साइडतिर यसरी ठुल्ठुलो रुख बिरुवाहरू त राख्ने दिँदैन नि त, तर त्यही पनि यता चाहिँ रोडको साइड साइडतिर यस्तरी अब बिरुवाहरू देख्न सक्नुहुन्छ है, पुरै हुन्छ। यतातिर चाहिँ जोगाएर राखेको हुन्छ। एकदम रोड चाहिँ सुनसान छ है यतिखेर, किनभने मध्य दिउँसो छ नि त अहिले। मध्य दिउँसो त होइन, अब अहिले ठ्याक्क यताको 3 बजिसकेको छ। त्यही पनि म चाहिँ रोडमा हिँड्दै थिएँ, टक्क यति घाम लागिरहेको छ, त्यत्तिकैमा भिडियो बनाइदिउँ न त भनेर सानो भिडियो बनाएर हजुरहरूलाई देखाइदिउँ भनेर नि मैले चाहिँ बनाउँदैछु। गर्मी चाहिँ एकदमै गर्मी भइरहेको छ है, एकदम हिँड्नुलाई त गाह्रो भइरहेको छ, बोल्नुलाई सम्म कि एकदम गाह्रो भइरहेको छ मलाई। तर ठिकै छ, त्यही पनि म बनाउँदै नै छु। एकदम बोल्नुलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ मलाई, किनभने एकदम गर्मी छ नि त, अनि हावा पनि चलेको छैन कि यो समयमा। अहिले एउटा बस पनि गइसकेको छ। अहिले चाहिँ बाटो एकदम सुनसान छ, घाम एकदम चर्को लागिरहेको छ, हावा चलेको छैन, त्यही माथि एकदमै गाह्रो छ अहिले चाहिँ। त्यही भएर एकदमै मलाई बोल्नु पनि गाह्रो भइरहेको छ मित्रहरू। म चाहिँ एकदम बोल्नुलाई गाह्रो हो, सो त्यही भएर भिडियो चाहिँ यतिमै इन्ड गरिदिन चाहन्छु है त। यस्तै छ यताको भ्युजहरू। र यदि हजुरहरू कोही नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरेर पनि साथ दिनु होला है पनि भन्न चाहन्छु, किनभने हजुरहरूको एक सब्सक्राइबले मलाई अघि बढ्नका लागि धेरै सहयोग मिल्नेछ भन्ने आशाको साथ हजुरहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने विश्वासको साथ आज चाहिँ यो भिडियोबाट चाहिँ म हजुरहरूलाई सानो अब हजुरहरूबाट यो भिडियोबाट चाहिँ म यतिमै इन्डिङ गर्न चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु है त हजुरहरूबाट। धन्यवाद।